विश्व दर्शन युटुब च्यानल मानव र माधव सेवाका लागि।
भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णलाई जय श्री राधेको अभिवादन गर्दछु। कति पुस्ताको जुठो कति दिन लाग्दछ भन्ने विषयको जानकारी आजको विषयमा विशेष चर्चा रहनेछ। श्राद्ध सम्बन्धीका निर्णयहरू यहाँहरूलाई हामीले निरन्तर जानकारी गराउँदै आइरहेको यो पावन बेला छ। चतुर्थी पिँढीसम्म 10 रातसम्म जुठो लाग्छ, 5 पिँढीसम्म 6 रात जुठो लाग्छ, छैटौँ पिँढीसम्म 4 दिन र सातौँ पिँढीसम्म 3 दिन जुठो लाग्छ र 8 पिँढीसम्म 1 दिन जुठो लाग्छ, 9 पिँढीसम्म जम्मा 6 घन्टा जुठो लाग्छ र 10 पिँढी पछाडि स्नान मात्र गरेर शुद्ध हुन्छ भनेर भनिए पनि विशेष गरेर सात पिँढीसम्मको हामीले जुठो सुतकको विशेष प्रावधान राखेर आएको पाइन्छ। अब चतुर्थे दशरात्रं स्यात् त्वणीसा पुंसी पञ्चमे षष्ठे चतुराच्छद्दी सप्तमे तु दिनत्रयम् अष्टमे दिनमेकं स्यान् नवमे यामकद्वयं दशने स्नानमात्रेण चैतगौणं तु सूतकम्। यो प्रमाण मिताक्षरा पुस्तक स्मृत्यन्तर ऋषिको विचारमा वर्णन गरिएको हो। त्यसो भएका हुनाले अब यो समय अनुसार पनि हामीले बुझ्नुपर्ने हुन्छ भक्त महानुभावहरू। र पितृकर्ममा अपसव्य भएर दिने वस्तुहरू गन्ध, श्राद्ध गर्दा गन्ध, जल, पुष्प, दीप, पवित्र आदि पदार्थहरू अपसव्य भएर दिनुपर्छ भनेर गरुड पुराणमा बताइएको छ। गन्ध तथोदकं चैव धूपादिश्च पवित्रकम् अपसव्यं ततः कृत्वा पितॄणाम प्रदक्षिणं भनेर बताइएको छ। अब दानमा शय्या कुन कुन दिशाहरूमा राख्ने भनेर देवशय्या शिर प्राच्य मुखशय्या तु दक्षिणे पश्चिमे तीर्थशय्यायां प्रतशय्या शिरतरे भनेर देवताको शय्याको शिर पूर्व, यज्ञशय्याको शिर दक्षिण, तीर्थशय्याको शिर पश्चिम र प्रेतशय्याको शिर उत्तर दिशामा राख्ने भनेर वर्णन गरिएको छ भक्त महानुभावहरू। अब म यहाँहरूलाई जानकारी गराउँ, श्राद्ध अनुसार विश्वदेवका नामहरू पनि फरक फरक हुन्छन्। तिनीमध्येमा इष्टि श्राद्धमा कर्तु र दक्ष, नान्दीमुख श्राद्धमा वत्सु र सत्य नाम गरेका विश्वदेव, नैमित्तिक श्राद्धमा काल र नाम, काम्य श्राद्धमा धुरी र लोचन, पार्वण श्राद्धमा पुरुब र माधव भनेर यसरी विश्वदेवका पनि आफआफ्ना नामहरू बताइएको छ। अब भक्त महानुभावहरू, यहाँहरूलाई विशेष गरेर शवदाह सम्बन्धी केही मत र निर्णयहरू वर्णन गरिन्छ। अब मान्छेको शरीर पञ्चमहाभूतबाट बनेको छ। जुन मानिस जन्मन्छ त्यो मर्छ, त्यो जान्छ, त्यो आउँछ, जो बिग्रन्छ त्यो सफ्रन्छ भने जस्तै मान्छेको मृत्यु पनि अन्तिम सत्य हो। मानिसले मर्ने बेलामा मात्र दान गर्ने, पूजापाठ गर्ने, गोदान गर्ने गराउनु राम्रो मानिँदैन र विशेष गरेर अन्तिम अवस्थामा राम्रो गराउन खोजियो भने राम्रो होला कि भनेर गरिने प्रयास पनि हुँदै हो। अब भक्त महानुभावहरू, विशेष गरेर अब लास तयारी भइसकेपछि रुद्रदैवत पिण्ड दिने अनि लासलाई कति राम्रो तरिकासँग राख्नका लागि, पाता जति प्रमाणको बाँसको खटिया बनाउने गाउँले र समाजसेवी छोरा बुहारीहरू र संस्कार अनुसार काँधमा छोराहरूले बोकी लासलाई लैजाने, घर र मसान घाटको बिचमा पर्ने स्थानमा विश्राम गरी पिण्ड दिँदा भूत नामक तेस्रो पिण्ड दिने अनि घाटमा पुर्याएर प्राक शिरसम उदकम शिरसम वा भूमौ निवेशयत हरिहर भाष्यबाट लिएका तत्त्वनित्वा श्मशानेषु थापयत उत्तरामुखम भनेर बताइए पनि लासलाई शवदान गर्ने बेलामा शिर पूर्व या उत्तर बनाएर चितामा सुताउने चलन छ। यो उत्तरतिर या चाहिँ पूर्वतिर बनाउने चाहिँ आफआफ्नो ठाउँ अनुसारको व्यवस्था अनुसार गर्नु भनेको छ। अब दक्षिणम शिरम कृत्वा सचैलम तु सबम तथा, यो श्लोक अनुसार लासको दक्षिण शिर बनाएर सुताउने चलन पनि छ। तर यो नियम चाहिँ सामवेदीहरूका लागि मात्र हो, अरूका लागि उत्तरपट्टि शिर पारेर सुताउने र सबलाई उत्तानै पारेर जलाउने विधान निर्णय सिन्धु, धर्मसिन्धु लगायतका ग्रन्थहरूमा पाइएको छ। अब मलामीहरूले बाटामा चामल, लावा, पैसा छर्कँदै यसलाई बुर्की भन्छन्, यसरी जाने। चिता बनाएपछि सबलाई हरे राम आदि गरिएका मन्त्रहरूद्वारा उत्तरमुख दक्षिण शिर पारेर उत्तानो पारी राख्ने। मुक्तिनाथ मन्दिर दामोदर कुण्ड मुख पारेर चितामा चौथो पिण्ड साधक नामले प्रेमका हातमा व्रत नामले पिण्ड प्रेमका हातमा पिण्ड दिँदा 5 पिण्ड भए अस्थि सञ्चयसँग 6 पिण्ड। अब यहाँ एक शङ्का र समाधान पनि छ यहाँनिर। अब अधोमुखे दक्षिणादिक चरणस्थोपमानिति सगोत्रज गोत्र सगोत्रजै गृहीत्वा तु चितामारोप्यते सब उत्तान दिया नारी तु सपिण्डीरपि बन्धुभिः भनेर। अब यो श्लोक अनुसार पुरुषको उत्तर शिर तलतिर मुख बनाई घोप्टो पारी सुताउने, नारीलाई उत्तानो पारी उत्तरैतिर मुख फर्काई चितामा जलाउने भनेर पनि यो श्लोकले भन्यो। अब यी सबै कुराहरूले गर्दा आशौच मञ्जरीको कुरालाई यहाँनिर हेर्न पर्यो। अब शुक्ल यजुर्वेदीहरूले यो नियम हामीलाई बताएको होइन, घोप्टो पार्नु र उत्तर शिर पार्नु हुँदैन भनेर हामीले उत्तरमुख र दक्षिण शिर बनाएरै राख्छौँ। र तत्त्वोत्थान नित्याप्यायनं दक्षिणा शिरसम्मुखे अपु आज्यपूर्णं शुभं दद्यात् दक्षिणाग्रानसी शुचम भनेर बताएको छ। घाटमा गएर सतीगति गरिसकेपछि मलामीहरू कपडासँगै नुहाइधुवाइ गरेर आफ्ना कपडा घिउ आदिहरूमा रिङ्गाई, आगोमा रिङ्गाई आफ्ना स्थानमा फर्किँदा निमपत्ता तितेपाती आदि चपाएर क्रियापुत्रीलाई अगाडि लगाएर पुरुष क्रियापुत्रीहरूलाई पछाडि लगाई र मलामीहरू आउने, त्यसपछि एक काँडा राखी ढुङ्गाले चेपी ढुङ्गाले टेकेर मात्र आउने प्रचलन छ। क्रियाकर्तालाई नै अलग्गै काँडा र पत्थर राखिदिने। दिनमा सब चलाएको भए सूर्य अस्त हुने र तारा उदाएपछि मात्र भित्र पस्नु, धूप गरिएको पवित्र पनि फेर्नु। यदि रातमा साप दहन गरेको भए सूर्य उदाउनु पर्छ र घरभित्र पस्नुपर्छ भन्ने शास्त्रीय नियम पनि अब आफ्नो ठाउँ अनुसार वर्णन गरेको कुरा यहाँ बताएँ। भक्त महानुभावहरू, यसरी क्रियाकर्ता बिरामी रहेछ, 10 दिनभित्र सुत्केरी रहेछन् भने बार्नु पर्दैन पनि भनिएको छ। मृतककी पत्नी 10 दिनभित्र सुत्केरी रहेछन् भने पनि एउटैले एकैचोटि जुठो र सुत्केरी बार्न नमिल्दाखेरि अनि क्रियाकर्ताका स्थानमा सुत्केरी राख्दा शिशु मरणको सम्भावना हुँदा उम्केर मात्र फेरि क्रियामा बसी 10 दिनमा उम्कनुपर्छ। क्रियाकर्ता नियमपूर्वक रहनुपर्छ। त्यसबेला वर्ष दिनसम्म माछा मासु कोदो भट्ट गत आदि खानाका लागि शास्त्रले निषेध गरिएको छ। 12 दिनका दिन सपिण्डी भएपछि मात्र नुन खाने कुरा शास्त्रले बताएको छ। कतै कतै 11 दिन पनि नुन खाने चलन छ, एक दिनमा पनि। 12 दिनका दिन पार्वण श्राद्धमा सोहा सोधा भन्ने हुँदा नुन खान हुने कुरा देखिएको बताइएको छ। क्रियाकर्तालाई पण्डितले अनि यी सबै कुराहरू सिकाइदिनु पर्दछ। अब क्रियामा बस्दा धेरै छोराहरू छन् भने पिण्ड दिँदा भर्सक जेठो छोराले, जेठो अशक्त भए माइलाले, 10 दिनसम्म जुन छोराले पिण्ड चलाएको छ त्यही छोराले 10 दिनसम्मको पिण्ड गर्नु र साटिनु हुँदैन। कहीँ एकमात्र छोरो छ, ऊ क्रियाभित्र बिरामी पऱ्यो भने सबैभन्दा नजिकको मान्छे खोजी पिण्ड चलाउनु। बिरामी क्रियापुत्री सन्चो भए भने पालो गर्नु हुँदैन। खोजिएको मान्छेले नै 10 पिण्ड उसैले दिनु र बाबु आमा मर्दा छोरो विदेश रहेछ र पिण्ड अर्कैबाट चलाएको छ र बिचमा सम्बन्धित छोरा आयो भने मुण्डन गरी नियमपूर्वक क्रियामा बस्ने, तर पिण्डदान गर्न उसले हुँदैन। जसले पहिलो पिण्ड दिएको थियो त्यसैले गर्नुपर्छ। छोराले पाउँदैन, तर ढिकुरो फोरेपछि खोजिएको मानिसको अधिकार हुँदैन। उसले त पञ्चगव्य खाए पन्चिएर बस्ने, 11, 12, 13को काम भने सम्बन्धित छोराले गर्नुपर्दछ। सगोत्र वा सगोत्र वा यज्ञ दद्यात सखेन र सोपि कुर्यान नवम श्राद्धम शुद्धेतु दशमै अनि प्रथमे हनियोदघात प्रत्यन्यम समाहित अन्नम नवसुचान्येषु स एवं प्रददात्यपि। ब्रह्मपुराणले यस्तो बताएको छ। त भक्त महानुभावहरू, यी महत्त्वपूर्ण कुराहरू यहाँहरूका बिचमा पस्क्यौँ। यी सबै कुराहरू हामीले श्राद्ध निर्णयबाट साभार गरेका छौँ। यहाँहरू सबैको जय होस्। अन्य भिडियोहरू अर्को भिडियोमा प्रस्तुत गर्छु। अहिलेलाई बिदा दिनुहोस्। हरिओम तत्सत्। नमः।